ई सेवाबाट तपाईँले ब्लू बुकको रिन्युअल चार्जेस चाहिँ तिर्न सक्नुहुन्छ, तर चार्ज तिरिसकेपछि त्यो पेमेन्ट वैधानिक हो, त्यसले रिन्यू भयो भन्ने चाहिँ आजको दिनमा कानुनी आधार नभएको हुनाले सेवाग्राही चाहिँ नि पुनः त्यो ब्लू बुक स्ट्याम्प गराउनको लागि बस्नै पर्ने आवश्यकता भयो।
फेरि लाइन
हामीले भुक्तानी त गऱ्यौँ, तर एउटा स्टेप फेरि कहाँ छुट्यो भन्यो भने डिजिटल्ली भुक्तानी गरेको लाई चाहिँ नि यो वैधानिक हो, यसले चाहिँ नि रिन्यू भयो भन्ने आधार चाहिँ नि मान्यता पायो भन्ने चाहिँ नि आजको दिनमा छैन।
मान्यता पायो भन्ने
त्यसले त्यति सहजता ल्याएन कि जति आउनुपर्ने थियो। र कतिपय अझै पनि सेवाहरू हामीले प्रदान गर्न सक्छौँ जसलाई चाहिँ डिजिटलाइज गराउन सकेका छैनौँ, त्यसलाई गराउने वातावरण गराइदिनु पर्यो। र डिजिटल पेमेन्ट गर्नको लागि विभिन्न समयमा गभर्मेन्टले इन्टरभेन्टिङ प्रोग्रामहरू ल्याउनु पर्यो, इन्सेन्टिभ प्रोभाइड गरिदिनु पर्यो, किन चाहिँ डिजिटल गर्ने भन्नको लागि। केही समय अगाडि डिजिटल भुक्तानी गऱ्यो भने भ्याटको 10% रिटर्न गर्ने भन्ने थियो। यस्ता किसिमका इन्सेन्टिभ अरू ल्यायो भने सेवाग्राहीलाई अझै सजिलो हुन्छ होला।